नेपालकै राजनीतिक अर्थराजनीतिक इतिहासमा यति ठुलो जनादेश म्यान्डेटसहित अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जुन सरकार आज भर्खर गठन भएको छ, यसको म्यान्डेट पनि गह्रौँको छ। जिम्मेवारी र आशा भरोसा सबै यसमा अन्तर्निहित कुराहरूले गर्दाखेरि हामीलाई एउटा क्रमभङ्गतामै जानुपर्ने चाहिँ आवश्यकता छ। बिजनेस एज युजुअलबाट नेपाली जनता वाक्क भएर ल गरेर देखाउन त भनेर यति ठुलो मतादेश जनादेश दिएर पठाउनु भएको छ र त्यसलाई हामीले न्यायोचित सम्बोधन गर्नै पर्नेछ। ब्युरोक्रेसीका साथीहरूमा धेरै आरोपहरू लगाउँछ। अहिले पनि एकजना आउटगोइङ मिनिस्टरले चर्का चर्का आरोप लगाएको पनि मैले सुने। मेरो चाहिँ त्यस्तो धारणा छैन, यहाँहरू निश्चिन्त हुनुहोला। म पनि विगत 12 वर्षदेखि राष्ट्रिय योजना आयोग हुँदै गभर्मेन्ट सिस्टमसँग काम गर्ने एउटा थिङ्क ट्याङ्क हुँदै प्रत्यक्ष राजनीति निर्वाचित सांसदका हैसियतमा यहाँहरूसँग पल पलमा मैले अन्तर्क्रिया गरेको छु। तपाईँहरू भनेको राजनीतिक नेतृत्व सङ्लो स्वच्छ सोच दूरदृष्टिसहित आयो भने तपाईँहरू पनि त्यतैतिर सोच्नुहुन्छ, डोर्याइनुहुन्छ। जब उच्च राजनीतिक नेतृत्वको मकसद नै बिटुलो छ, त्यसपछि तपाईँहरूका एउटा सानो तब्का चाहिँ त्यसको सहायक बनिदिन्छ र सिङ्गो प्रशासन, सिङ्गो एन्टिटीले त्यो बदनामी भोग्नु परेको मैले पनि देखेको छु। यहाँहरू निश्चिन्त हुनुहोला। मैले अब धेरै ठाउँमा अलिअलि अब राजनीतिमा लागेपछि भाषण साषण गरिन्छ, ठाउँ ठाउँमा मैले भन्ने गरेको छु। एउटा चिनिया उखान छ क्यारे, गभर्नर साहब त चाइनिज भाषाका ज्ञाता पनि हुनुहुन्छ, "Fish rots from the head", माछा कुहिन थाल्यो भने टाउकोबाटै कुहिन्छ भन्ने छ, एउटा कहावत छ। त्यसरी टाउको गतिलो भइदियो भने चाहिँ अरू बिग्रनलाई केही समय लाग्छ, तर टाउकै फतक्कै गयो भने चाहिँ अरू चाहिँ जान्छ। त्यसैले अहिले इन्टेग्रिटीका मामिलामा, गुड गभर्नेन्सका मामिलामा, सुशासनका मामिलामा त्यसमा चाहिँ हामी निर्मम नै हुन्छौँ र हामीले नै बनाएका ऐनहरू होइन, सुशासन ऐनदेखि लिएर सारा छन् नि, एउटा मर्म छ। संविधानले पनि बदमासी गर भनेर त लेखाएको छैन, राम्रै काम गरेर बनाएको छ। त्यो अक्षरशः लेटर एन्ड स्पिरिटमा हामीले पालना गर्ने गरी गुड गभर्नेन्सको विषयमा असाध्यै चाहिँ हामीले काम गर्नु छ होइन। 40-50वटा ऐनहरू थाती लाएर बसेका छन्, तर त्यो ऐन बनेर मात्र पनि पुरा भएन। ऐन बनाउनु अब rule of law, we are a nation of laws, तर त्यो ल बनाएर मात्र पनि भएन, त्यसको इमान्दार कार्यान्वयन भएन भने। र हामीले पनि दसौँ वर्षदेखि सुनिरहेको, योजना आयोगको दस्तावेज त राम्रै छ, अर्थ मन्त्रालयले ल्याएको बजेट त राम्रै छ, तर कार्यान्वयन हुँदैन भन्ने होइन, बजेट त राम्रै छ कार्यान्वयन हुँदैन भन्ने एउटा छ। अब यसलाई पनि साइन्स अफ डेलिभरी, डेलिभरीमा चाहिँ अहिलेका यति प्रचण्ड बहुमतले निर्वाचित हुनुभएका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ डेलिभरीमा बढी चासो छ र मलाई लाग्छ आज नै पनि हामी दर्जनौँ गतिविधिहरू नेपाली जनताले घुस खुवाउन नपर्ने, लाइन बस्न नपर्ने, त्यो प्रत्यक्ष जनतालाई छुने खालको के के छन्। हाम्रो 22वटा मन्त्रालयले प्रति मन्त्रालय पनि 5वटा कुरामा मात्रै ध्यान दियो भने पनि नेपाली जनताले भोलिदेखि नै त्यो हैरानी, त्यो शास्ति, सरकारी अड्डा भनेपछि नाक खुम्च्याउने जुन वातावरण बनाएको छ त्यसलाई हामीले चिर्नै पर्ने हुन्छ। त्यसैले यो गभर्नेन्समा दुईवटा पार्ट हो, एउटा माइक्रो गभर्नेन्स, यो डेलिभरीको कुरा, जनतासँग प्रत्यक्ष ठोकिने कुरा। दोस्रो चाहिँ म्याक्रो गभर्नेन्स, त्यो चाहिँ नीतिगत, संस्थागत। पछिल्ला वर्षहरूमा राजनीति खर्चिलो भड्किलो हुँदै गएपछि एउटा यो कब्जा, elite capture, policy capture, institution नै क्याप्चरको जुन हामीले देख्यौँ अभ्यास, त्यसलाई पनि यो डिसाइसिभ ब्रेक हो र यसप्रति तपाईँहरूले पनि सचेत भएर त्यो मेसेजलाई ग्रहण गरेर त्यही स्पिरिटमा ऐनहरू पनि त्यसरी प्रभावित हुनु भएन र आएका ऐनहरूलाई पनि कसैले एउटा निहित स्वार्थको लागि रेन्ट सिकिङतिर लान भएन।